हामीहरूले आफ्नो छोराछोरीहरूलाई, हामीभन्दा सानाहरूलाई कस्तो संस्कारमा हुर्काएका छौँ, हामी कुन संस्कारका मानिसहरू हौँ अनि कुन संस्कारमा हुर्काएका छौँ भन्ने कुरामा चाहिँ भर पर्छ। भोलि मेरो छोराछोरी गएर कर्मचारी भएर घुस खान्छ कि खाँदैन भन्ने कुरो चाहिँ मबाट हुन्छ। जी, मैले यदि ती सानो केटाकेटीहरूलाई सानैदेखि नानी बाबु गलत काम गर्नु हुँदैन ल, गलत काम गर्यो भनेदेखि दण्ड पर्छ, दण्ड परिन्छ, सजाय भोग्नुपर्छ। तर गलत काम नगर्ने, वफादारी गरेर कमाऊ, दुई पैसा कमाऊ, जति सक्छ त्यतिले चाहिँ जीवन चलाऊ, तर त्यो दिगो हुन्छ भन्ने राख्यो, यसरी सिकाएर राख्यो भन्यो भने नि उनीहरूले गएर त्यो काम अवश्य पनि गर्दैन। अब मै होसियार छु, मेरो तलब छ, मानिलियो मेरो तलब छ 10,000, अब म 20,000को चाहिँ 30,000को चाहिँ पोच छ मेरो भनेपछि मेरो छोराछोरीले सिक्ने त्यही होइन। अहिले आएर नि नेपो बेबी भनेर चाहिँ कति बेइज्जती खायो, कति बेइज्जती भयो नि त। नेपो बेबी नबनाम हाम्रो छोराछोरीहरूलाई, हाम्रो छोराछोरीहरूलाई ठिक संस्कार दिएर अर्ती दिएर राख्यौँ, हामीले ठिक बाटो देखाएर राख्यौँ भन्यो भनेदेखि नि हाम्रा छोराछोरीहरू के हुँदैन, घुसिया हुँदैनन्। मेरो सन्तानहरू घुसिया हुँदैनन्, घुसिया छैनन्, कुनै रीतिले घुसिया हुँदै हुँदैनन्। अब त घुस खानु नपाउने ठाउँमा छन्, घुस खाने नमिल्ने, घुस खानु नमिल्ने ठाउँमा छन्। अब यहाँ छन् यहाँ छन् भनेर नभनौँ, संस्कार त्यो उसमा भर पर्ने हो। अब यहाँ न्युजिल्यान्डमा चाहिँ एकजना त्यो लेडिज 30 वर्षको चाहिँ उमेरमा मन्त्री भएका रहेछन् है न्युजिल्यान्डमा। यो 2 साल अगाडि यो कुरा हो यो है। त्यहाँनिर चाहिँ एउटा डिपार्टमेन्टबाट चाहिँ $500 चाहिँ गडबडी भएको रहेछ उहाँबाट। त्यो कुरा चाहिँ ठ्याक्क कता कता के के गरेर लिक भयो, बाहिर निस्क्यो। बाहिर निस्किएपछि उहाँले सार्वजनिक रूपमा माफी माग्नुभयो, त्यो $500 उहाँले तिर्नुभयो। अनि त्यहाँबाट सांसद पदबाट, मन्त्री पदबाट मात्र होइन, सांसद पदबाट नै राजीनामा दिएर उहाँले यसो भनेर निस्किनु भयो, म अब राजनीति गर्दिनँ, म घर बस्छु, मेरो चाहिँ घरेलु जीवन जिउँछु, म चाहिँ नर्मल जीवन जिउँछु, म यसो गर्दिनँ भनेर चाहिँ यसरी निस्कियो। त हाम्रो त घरमै कति रे 7 अर्बसम्म रहेछ, 7 अर्ब रुपियाँ भएको अनुमान आदि त्यस्तो भनेको छन्, अनुमान मात्रै हो। तर जलेको त्यो टुक्रा त, अनगिनी टुक्रा त देखेकै हो। र त्यो पनि केले एआईले बनाएको रे। लाज सरम घिन भन्ने कुरो बिल्कुलै छैन। सुटबुट लगाएको छ, बिल्कुल पुरै नाङ्गो भएको छ, फेरि पनि लाज छैन। यस्ताहरूलाई के भन्ने?